साउथ फिल्म इन्डस्ट्रीको दुईवटा नयाँ मुभीको म अफिसियल ट्रेलर रिभ्यू गर्नेछु। डबल आइस्मार्ट र मार्टिन मुभीको अफिसियल ट्रेलर म रिभ्यू गर्नेछु। त्यसैले तपाईँलाई भिडियोलाई एकदमै एन्डसम्म हेर्नु होला।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
सबैभन्दा पहिला म मार्टिन मुभीको अफिसियल ट्रेलर म रिभ्यू गर्नेछु। मार्टिन मुभीको अफिसियल टिजर युट्युबमा एक वर्ष पहिला नै रिलिज भएको थियो र त्यो टाइममा टिजर आउँदा म एकदमै एक्साइटेड थिएँ, किनभने टिजर नै यति बवाल छ नि म्यान, तपाईँ एकदमै तारिफ गर्नुहुन्छ। र अब फाइनली फिल्म मेकरले मार्टिन मुभीको अफिसियल ट्रेलर पनि ड्रप गरिदिनु भएको छ युट्युबमा र त्यो ट्रेलर एकदमै एक्सन प्याक ट्रेलर छ यार। जब तपाईँ हेर्नुहुन्छ भने त्यो ट्रेलरमा दुईवटा तिनवटा मात्र डायलग छ, बाँकी ट्रेलरमा लगभग 90% back to back action सिनहरू छ। एकदमै भरपुर एक्सन प्याक मुभी रहेको छ र जब तपाईँ त्यो एक्सन सिनहरू हेर्नुहुन्छ ट्रेलरमा, तपाईँ पठान र जवानको एक्सन सिन तपाईँ पक्कै भुल्नुहुन्छ। त्यो लेभलको एक्सन सिन मार्टिन मुभीको अफिसियल ट्रेलरमा छ। तपाईँ मार्टिन मुभीको अफिसियल ट्रेलरमा तपाईँ कस्तो खालको एक्सन सिन हेर्न चाहनुहुन्छ? Bike action scene, car action scene, helicopter action scene, train action scene, I mean सबै लगभग सबै एक्सन प्याक मुभी रहेको छ। सबै खालको एक्सन तपाईँले मार्टिन मुभीमा, तपाईँले मार्टिन मुभीको ट्रेलरमा तपाईँले भरपुर पाउनुहुन्छ। मैले आजसम्म जति पनि ट्रेलर हेरेको छु, one of the best trailer मलाई मार्टिन मुभीको लाग्यो। इभन मलाई केजिएफको ट्रेलर पनि मलाई फिक्का लागिरहेको थियो मार्टिन मुभीको ट्रेलरको अगाडि। त्यो लेभलको एक्सन सिनहरू अनि बिजिएम त यति मजाको छ नि यार। I mean त्यो बिजिएम सुन्दा मलाई अलिकति केजिएफको पनि मलाई याद आइरहेको थियो। त्यसै मलाई केजिएफ भन्दा एक स्टेप अगाडि एक्सनको मामलामा मार्टिन मुभी एक स्टेप अगाडि नै छ। तर मैले यो भन्न खोजेको होइन कि मार्टिन मुभीको स्टोरी लाइनअप केजिएफ मुभीभन्दा राम्रो छ, मैले यो भन्न खोजेको होइन। मैले एक्सन सिनको मात्रामा कुरा गरेको छु। त्यो भिएफएक्स, सिजिआई, त्यो सिनेमाटोग्राफी केजिएफ मुभीभन्दा पनि राम्रो छ। तर कथावस्तुलाई हेर्ने हो भने केजिएफ मुभीको कथावस्तु एकदमै राम्रो थियो र मार्टिन मुभीको कथावस्तु त्यही इन्डिया र पाकिस्तानको झगडाको बारेमै छ। त्यही इन्डिया पाकिस्तान भर्सेस नै त कथावस्तु समेटेको छ। र पर्सनली यो मुभीको एक्सन सिनहरू एकदमै बवाल छ, एकदमै I mean action लभरको एकदमै यो पर्फेक्ट मुभी रहेको छ। अब हेरौँ यो मुभीको कथावस्तु कस्तो निस्किन्छ। यति त फिक्स छ, कथावस्तुमा पाकिस्तान भर्सेस इन्डिया हुनेछ, जुन हामीले पहिलादेखि यस्तो कथावस्तु धेरै हेर्दै आएको छौँ। तर यो मुभीको एक्सन सिन त्यो चाहिँ एकदमै प्लस पोइन्ट हुनेछ। बिजिएम एकदमै बवाल छ र यो फिल्म एउटा प्यान इन्डियामा रिलिज नभएर वर्ल्ड वाइड रिलिज हुँदैछ। फिल्म मेकरले यति कन्फिडेन्ट छ कि मेरो मुभीले एकदमै राम्रो पर्फर्म गर्छ, एकदमै राम्रो बनेको छ भन्ने, त्यसैले फिल्म मेकरले वर्ल्ड वाइड रिलिज गर्नुभएको छ र पर्सनली म एकदमै एक्साइटेड छु। अब म कुरा गर्छु डबल I स्मार्टको बारेमा। डबल I smart I स्मार्टको सेकेन्ड पार्ट रहेको छ। फिल्म मेकरले फाइनली सेकेन्ड पार्ट पनि ल्याइसक्नु भएको छ र मैले पार्ट वान पनि हेरेको छु। पार्ट वान पनि राम्रो छ, मजा आउँछ तपाईँलाई हेर्नमा। साउथ मुभी यतिकै हेर्नमा पनि मजा आउँछ। र फाइनली यस फिल्ममा तपाईँले हेर्न पाउनुहुन्छ राम र सञ्जय दत्तलाई पनि तपाईँले हेर्न पाउनुहुन्छ। डबल I smart मुभीले राम्रो एडभान्टेज पाउनुहुन्छ, किनभने यस फिल्ममा सञ्जय दत्त पनि काम गर्नुभएको छ र हिन्दी बेल्टमा अडियन्समा यस मुभीले एडभान्टेज पनि पाउँछ। र यो फिल्म एउटा प्यान इन्डिया लेभलमा रिलिज हुँदैछ 15 अगस्तको। र यो फिल्म सोलो पनि रिलिज भइरहेको छैन, मुभीसँग क्ल्यास पनि हुन्छ। स्त्री 2 मुभी भयो, त्यसपछि खेल खेलमे अक्षय कुमारको, लगभग 15 अगस्तको लगभग 10वटा मुभी आउँदैछ र सबै मुभीसँग यो मुभीलाई पनि भिड्नुपर्ने हुन्छ। र यदि मैले यस फिल्मको कथावस्तुको बारेमा कुरा गर्नु परेमा यो फिल्म एउटा लभ स्टोरी एक्सन जनराको रहेको छ र यस फिल्ममा तपाईँले romance, hot and bold scenes एकदमै तपाईँले पाउनुहुन्छ, कमेडी पनि छ अनि प्लस पोइन्ट यो पनि रहेको छ, यो फिल्ममा भरपुर एक्सन छ। हो, तपाईँले सही सुन्नुभयो। जब तपाईँ यो ट्रेलर हेर्नुहुन्छ तपाईँले एकदमै भरपुर एक्सन सिन तपाईँले यो फिल्ममा, यो ट्रेलरमा तपाईँले पक्कै पाउनुहुन्छ। र यो फिल्ममा इमोसनल सिन्सहरू पनि छ, जसले गर्दा मान्छेलाई राम्रोसँग कनेक्ट पनि गर्छ र मान्छेलाई मजा पनि आउँछ यो मुभी हेर्नमा। र म लास्टमा यो पनि भन्न चाहन्छु, डबल I स्मार्टको ट्रेलर राम्रो छ, ओभरअल मलाई राम्रै लाग्यो। 15 अगस्त हेरौँ अब के हुन्छ सिनेमाघरमा। र पर्सनली म मार्टिन मुभीको लागि म एकदमै एक्साइटेड छु। त्यो फिल्ममा एकदमै भरपुर एक्सन छ यार, एक्सन लभरको लागि एकदमै यो पर्फेक्ट मुभी रहेको छ। Thank you so much guys for watching till end.